खतरा खतरा खतरा, what a game है। PSG 5, Bayern Munich 4 है। च्याम्पियन लिगको सेमी फाइनलको फर्स्ट लेगको म्याच थियो। सेमी फाइनल पनि जस्तो पनि थिएन है, फाइनल जस्तो। अहिलेको टाइमको दुईवटा स्ट्रङ्गेस्ट टिम है अहिलेको समयको है। यस्तो बबाल एट्याकर भएको टिमहरू है। यस्तो बबाल गेम भयो है। जसले यो गेम चाहिँ मिस गर्नुभयो, तिनीहरू चाहिँ साँच्ची नै अनलक्की हुनुहुन्छ है। What absolutely cinema, what match है। ह्यारी केनले पहिला पेनल्टी हानेर बायर्न म्युनिखलाई लिड गराए तापनि पिएसजीको होम थियो, पिएसजीको फ्यान्सहरूको अगाडि पिएसजीको एटमोस्फियर थियो है। गोल हानिहाल्यो है। यता क्वारात्स्खेलियाले खतरा गोल हान्यो है। खतरा, अहिलेको समयको one of the best winger भन्छु क्वारात्स्खेलियालाई है। What a player है। त्यसपछि नेभेसले फेरि गोल हानिहाल्यो। 2-1ले लिड गर्यो है पिएसजीले। तर माइकल ओलिसेले खतरा गोल हानेर 2-2 ड्र गर्यो। यसो हेर्दाखेरि अब हाफ टाइम अगाडि 2-2 हुन्छ कि भनेको पेनल्टी पाइहाल्यो पिएसजीले। त्यसपछि डेम्बेलेले खतरा पेनल्टी गोल हानेर 3-2 भयो, पिएसजीले लिड गर्यो हाफ टाइम अगाडि। हाफ टाइम पछाडि फेरि पिएसजी झन् तगडा भयो है, दुई गोल ठोकिहाल्यो। त्यसपछि 5-2को लिड लिइरहेको थियो है। खतरा बायर्न जस्तो टिमलाई चाहिँ 5-2को लिड लिइरहेको थियो। अनि अब बायर्नले पनि गिभअप त दिने भएन होइन, त्यस्तो खतरा टिम हो अहिलेको होइन। अनि गोल ठोकिहाल्यो। एक गोल फर्कायो। फेरि लास्टमा लुइस डियासले गोल हानेर 5-4मा चाहिँ यो गेम सिद्धिएको छ है। हो, सेमी फाइनलको फर्स्ट लेगको म्याच हो, पिएसजीकै होम ग्राउन्डमा भएको। तर यो सेमी फाइनल जस्तो थिएन एब्सोल्युटली है, फाइनल जस्तो थियो, एब्सोल्युटली सिनेमा थियो है, बबाल गेम थियो है। जो जसले गेम मिस गर्नुभयो, साँच्चै नै तपाईँहरूले चाहिँ एउटा खतरा च्याम्पियन लिगको एउटा खतरा हिस्ट्रीकै एउटा खतरा गेम चाहिँ मिस गर्नुभएको छ है। तपाईँहरू अनलक्की हुनुहुन्छ जस्तो मलाई लाग्छ है। बबाल गेम भयो है, 5-4ले जित्यो। अब सेकेन्ड लेग बाँकी छ बायर्नको होममा। 50-50 छ है, जे पनि हुनसक्छ, जसले पनि जित्न सक्छ है। अनि मेरो विचारमा चाहिँ